ब्युटिफुल। लास्ट चान्स हो यो अट्याकमा नि गइरहेको छ नेपाल। बिग्रिनु भएन यहाँबाट बल फुस्क्यो भने चाहिँ गाह्रो छ है।
Okay, congratulations Bangladesh.
So 10 वर्ष भइसकेको थियो नजितेको लगभग, अब त कम्प्लिट नै भयो।
फाइनलमा।
सो खेलमा फर्किने ट्राई चाहिँ भएको थियो सुजल डङ्गोलको गोलमा। So Bangladesh 2 Nepal 1 full time. यहाँबाट सकिनेछ नेपालको यात्रा साफको।
One more day of broken hopes Nepali फुटबलको, one more day of dying dreams.
ल अब सेलिब्रेसन कस्तो राम्रो गरिरहेको छ बङ्गलादेश।
2-1।
त्यो अब डिजर्भ पनि छ है दाइ, अब के गर्ने त, नेपाल यता खेलेन त दाइ।
हामीले रिजल्टै निकाल्न सक्दैनौँ कि, मैले थाहा पाइसकेँ, because हाम्रो सिस्टममै प्रब्लम छ। Doing the same thing again and again and expecting different result भनेको स्टुपिडिटी हो।
डिफ्रेन्ट रिजल्ट खोज्नुलाई डिफ्रेन्ट केही गर्नु पऱ्यो।
लास्ट साफ 2000 कहिले भएको थियो यो, के भन्छ, साफ अन्डर 19 रङ्गशालामा भएको थियो होइन? त्यति बेला लास्ट टाइम साफ अन्डर 20 यसमा भएको थियो, के भन्छ, एन्फामा।
एफा कम्प्लेक्स।
अहिले योचोटि के फरक काम गरिरहेको छ र हामीले? Is there something different that we did? अनि हामीले किन रिजल्ट सोचिरहेको छ, रिजल्ट आउँछ भनेर एक्सपेक्ट गरिरहेको छौँ? यो त अब खासमा प्राइम प्रोजेक्टको इक्जाम्पल हुनुपर्ने हो के होइन?
हो
यो कोभिड पछिको जुन जेनेरेसन छ हाम्रो पाइपलाइनमा, यो ANFA under 16 league, ANFA under 18 league, फेरि ANFA under 16 youth league, Lalit memorial league, के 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 छ नि, त्यसको चाहिँ एउटा प्राइम इक्जाम्पलको प्रोडक्ट अहिले देखिनुपर्ने हो नि त अन्डर 19मा।
हो
यो त त्यो स्क्वाड हो नि। अनि त्यो त्यत्रो त्यो इन्भेस्ट गराएर, डबल राउन्ड रबिन लिग खेलाएर, के गराएर लिएर आएको प्लेयरले पनि अझै यहाँ आएर पर्फर्म गर्न सक्दैन।
हो
Coming into this tournament, यो एज लेभलको बिगेस्ट टुर्नामेन्ट साउथ एसियामा, हामीसँग एउटा प्रपर नम्बर 10 प्लेयर छैन, proper left footer, left back छैन होइन? बिल्डअप गरेर खेल, यो लेभलमा बिल्डअप गरेर को खेल्दैन हौ? के के सिकाउनु खोजिरहेछ हामीले? लङ बल मात्रै खेल्नु खोजिरहेछ भने against India not even one pressing आउनु बित्तिकै बुम बुम, ए के भन्छ ऊ हाम्रो ओनाना, बुम, लङ बल। If यो एज लेभलमा हामीले यिनीहरूलाई फुटबल खेल्न सिकाइरहेन, हामीले कहिले सिकाउने हो? कहिले डेभलप गर्ने हो? कि त्यही हाम्रो खेप अनि त्यसपछि यो मोफसल टुर्नामेन्ट, यही हो नेपालमा football career? You think this player यसरी यो प्लेयरले फुटबल एजुकेसन पाएर जुन यो गेम डिस्प्ले गरिरहेछ यहाँ होइन, लङ बल केही पनि छैन, बल राख्दैन, यस्तो देखाएर हामीले यो प्लेयरहरूलाई बाहिर विदेशी लिगहरूमा, अप्पर लिगहरूमा बेच्न सक्छौँ? नेपालमै खेलेर नेसनल टिम छिर्नु भनेको चाहिँ के क्यारियरको प्राइम हो त? त्यो होइन नि। एउटा प्लेयरको प्राइम भनेको जब ऊ टप लेभल लिगमा खेलेर आफ्नो फ्यामिलीकै फ्युचर लाइफ चेन्ज गरिदिइसके हुन्छ, त्यो हो नि त। त्यो अफ्रिकातिर, साउथ अमेरिकातिर त्यहाँको बच्चाहरूले के गरिरहेछ, त्यो हो नि त फुटबलिङ सक्सेस। हामीले विदिन यहाँ यो फुगाजी लिग गराएर, ए डिभिजन लिग गराइदियो, एनएसएल गराइदियो, यहीँ खेल, ए नेसनल टिमबाट फिनिस, गाउँमा गयो, माला लगाइदियो होइन, सरकारी निकायले वडाले त्यो भयो टिका, अनि प्रमोट गरिदियो। सुभाष बाम सुपरस्टार भनिरहेको नेसनल टिम गयो, यो नथिङ एगेन्स्ट सुभाष बाम, किनभने सुभाष बामसँग इन्जस्टिस भएको छ। उसले प्रपर गाइडेन्स पाइरहेको छैन यो एज लेभलमा, उसले एउटा टेक्निकल उसँग काम गर्ने कोच पाइरहेको छैन होइन, उसलाई एउटा एनालिसिस गर्ने, उसलाई बुझाउने मान्छे पाइरहेको छैन, फिजिकल कोच पाइरहेको छैन। यिनीहरू नेसनल टिम पुग्यो, हिरो भयो भन्ने थोडी हुन्छ त। यिनीहरूले क्यारियरमा कहाँ जान्छ? यस्तो रिजल्ट ल्याएर नेपालबाट कुन स्काउटले यहाँको यङ्स्टरहरूलाई बाहिरी अन्डर 23 स्क्वाडमा भयो नि लगौँ भन्ने हुन्छ? कसले लान्छ? मिडल इस्टको कुनै थर्ड डिभिजन टिममा लान्छ यस्तो रिजल्ट दिन थाल्यो भने?
I don't know, यो नेपालमा टेक्निकल डिरेक्टर पनि छ कि छैन? टेक्निकल डिरेक्टर छ भने टेक्निकल प्रोग्राम के हो? ओन्ली लिग खेलाउने? त्यो लिगको स्ट्यान्डर्ड के हो? कोच कस्तो खालको आइरहेको छ? कुन फिलोसफीमा काम भइरहेको छ? होइन, के पनि। I mean, take Bangladesh for example. बङ्गलादेशले के गरिरहेको, म अघि प्रोजेक्टमा भने त्यो बिकेएसपी प्रोजेक्ट भयो, बिएफएफ इलिट एकाडेमी भयो, बङ्गलादेशको स्क्वाडसँगै खेलिरहेको छ, के भन्छ, for the past 2-3 years सँगै खेलिरहेको छ। यही यो गुलाम रुबानी छोटन, यो जुन बङ्गलादेशको हेड कोच थियो, नेपालमा भुइँचालो जाँदाखेरि बङ्गलादेश under 14 women's team जुन पछि गएर सिनियर टिम बनाएर नेपालमै आएर साफ जित्यो, यहीँ नेपालमा खेलिरहेको थियो बङ्गलादेशमा वैशाखमा भुइँचालो जाँदा 2015मा। त्यो हो नि त प्रोजेक्ट, होइन? यहाँ के प्रोजेक्ट देख्यो हामीले? What is here? Nothing. एएफसीमा जान्छ, अर्कै स्क्वाड लिएर जान्छ। ल,
हो।
एएफसीमा जाँदाखेरि खै त त्यो प्रोग्रेसिभ प्रोजेक्ट? अनबिलिभेबल यार, unbelievable. Doing the same thing again and again and again and expecting different results.
So दाइ, हामीले दाइ फर्स्ट हाफ त दाइ ठिकै थियो दाइ, होइन? सो दाइ, हामी कहाँ हार्यो दाइ? कति बेलादेखि चाहिँ हामी हार्न सुरु भयो कि दाइ?
अब गेम समराइज गर्ने हो भने त के भन्नु, बङ्गलादेश मिड ब्लक खेलिरहेको, मैले भनिरहेको थिएँ हाफ टाइममा, टोटल्ली बङ्गलादेशले आफ्नो प्लान चाहिँ एक्जिक्युट गर्यो, जोन 14मा केही हुनु दिएन। तिमीले नै भन्यौ नेपालले कति नै डेन्जरस सट लिएको छ यो गेममा। बिफोर 60 मिनट्स के गरेको छ नेपालले? बल राख्यो, बल पनि राखिरहेको छ, बङ्गलादेशले बल राख्न दिइरहेछ मिड ब्लकमा। त्यहाँदेखि मेबी बङ्गलादेशको त्यो लो ब्लकलाई अलिकति च्यात्नु एटेम्प गरौँ, अलिकति ग्यापहरू बनाऊँ, त्यो केही पनि थिएन बङ्गलादेशबाट, सरी नेपालबाट बङ्गलादेशको एगेन्स्ट।
नेपालबाट
अनि वान्स जब बङ्गलादेशले भनिरहेको थियो, हामीले विकनेस नोट गर्यो, एउटा विकनेस, अभियस विकनेस नेपालले हेरेको थियो, यस उराउ हुँदैन भन्ने, तर त्यो प्रब्लम यहाँ आउने होइन नि, त्यो त हाम्रो युथ सिस्टममै प्रब्लम छ भन्ने देखिरह नि त, त्यो लेफ्ट ब्याक नखेल्ने। ओके, मेबी त्यो चेन्ज गर्यो, त्यसपछि के भयो? त्यसपछि के भयो? 60 मिनटपछि बङ्गलादेशले गेम ओपन गर्यो, अनि त्यसपछि बिल्डअपको बी पनि आउँदैन भन्ने जस्तो देख्यो।
बिल्डअप त कहीँ देख्दै देख्दैन हामीले, बिल्डअपै देखेन यो गेममा।
कहाँ देख्यो त गेम ओपन गरेपछि, हाई प्रेस गरेपछि? इन्डियाको एगेन्स्ट छँदै थिएन, एकछिन बङ्गलादेश मिड ब्लक खेलेर बिल्डअप जस्तो देख्यो। आफ्टर 55 मिनट्स बङ्गलादेशले गेम ओपन गर्यो, अनि त्यो नम्बर 9 20 र नम्बर 9 चेन्ज गरेपछि फुल प्रेसिङमै जान थाल्यो। त्यहाँदेखि चाहिँ के को buildup? Everything long ball, long ball, long ball पनि सेकेन्ड बल जित्नु नि, त्यो पनि जित्दैन, फेरि आउँछ, फेरि एकछिन त सिक्वेन्स अफ त्यो नै प्याटर्नै त्यही भएको थियो 60 मिनटतिर, तपाईँले हेर्नुहुन्छ भने, याद छ भने। त्यो हो, is that it? High press आइरहेछ भने first line of press beat गर्नको प्लान के थियो हामीसँग? स्ट्राटेजी के थियो? केही थियो? रोल्स एन्ड रिस्पोन्सिबिलिटी इच प्लेयरको के थियो? वेल डिफाइन्ड थियो कि थिएन? मलाई त त्यही क्वेसन उठिरहेछ अहिले आजको गेम, अस्तिको इन्डियाको गेम हेरेपछि। इन्डियाको गेम हेरेर केही कुरा इम्प्रुभ गर्न थियो भने के कुरा इम्प्रुभ गर्यो आज, अपार्ट फ्रम त्यो लेफ्ट ब्याक? ल, त्यो त इन्डिभिजुअल इरर भएको थियो, ट्याक्टिकल इररहरू के के चेन्ज भएको छ?
लेफ्ट ब्याक
यस्तो स्क्वाड यसरी पठाउनु। एउटा कुरा के हो भन्दाखेरि यो बी डिभिजन लिग सुरु भए फर्स्ट गेमतिर सकेपछि चाहिँ यिनीहरूको ट्रायल सुरु भएको थियो यो है, मलाई जहाँसम्म लाग्छ। त्यहाँदेखि हामीले सायद फिफ्थ कि सिक्स गेम खेलिसक्यो, ट्रायलै चलिरहेको थियो यिनीहरूको, फाइनल स्क्वाड आएकै थिएन, ट्रायल चलिरहेको थियो। यति लामो ट्रायल चाहिन्छ? एउटा प्रोजेक्ट भएको एसोसिएसन थियो भने यति लामो ट्रायल हरेकचोटि गर्नुपर्छ? हरेकचोटि ट्रायल गर्नुपर्ने के आवश्यकता छ? एउटा 40 म्यान सेट स्क्वाड बनाएर त्यसलाई किन बिल्ड गराउन सक्दैनौँ हामीले? अब त it's been 3 years यार, 3 एडिसन गइसक्यो, यति धेरै ट्रायल गर्नुपर्छ? ट्रायलको नौटङ्की किन? उस्तै होइन, बिचमा त हामीलाई त कति बी डिभिजन टिमलाई त प्लेयर पनि दिएको छैन, सिधै म्याच खेल्न मात्रै पठाउँछौँ, अरू के। बरु हामीलाई दिएको हामी योभन्दा बेटर काम गरेर पठाउँथ्यौँ।
साँच्चै ऊ भएको थियो नि त, जस्तो जो जो अन्डर 19 स्क्वाडमा थियो उनीहरू चाहिँ ती एन्फा होस्टेलमा थियो, अनि
एन्फा होस्टेलमा बस्ने, सिधै गेम डेमा पठाउने।
गेममा डेम आउने, अनि त्यसपछि फेरि होस्टेलै जाने, उनीहरू टिमसँग थिएन।
के ट्रेनिङ गरायो, फिजिकल गरायो, योभन्दा राम्रो त बरु हामीले दिएको भए क्लबहरूले बेटर गराउँथे नि, गेम एक्सपिरियन्स, म्याच एक्सपिरियन्स हुन्थ्यो। सिनियर टिमसँग ट्रेनिङ गर्दाखेरि अर्कै लेभल। I don't know यार, के यो टेक्निकल टिमले के काम गरिरहेको छ। लाइक यो मैले हेड कोचलाई मात्रै भन्नु खोजेन के, हेड कोच नियुक्ति गर्ने को, टेक्निकल डिरेक्टर को, नेपालको फुटबलिङ फिलोसफी के हो होइन, हाम्रो स्काउटिङ सिस्टम के छ, प्लेयरै निकाल्न सकिरहेन। विङ्गरलाई लेफ्ट ब्याक खेलाउनु परिरहेको छ, विङ्गरको प्रोफाइल मिट हुनु पऱ्यो नि लेफ्ट ब्याक खेलाउनलाई, प्रोफाइलै मिट नगरिकन खेलाउनु परिरह। बिल्डअप भन्ने छैन त। हामी मोडर्न फुटबलमा, इन्टरनेसनल फुटबलमा कसरी कम्पिट गर्छौँ? यिनीहरूले यो अन्डर 19 च्याम्पियनसिप, अन्डर 17बाट यिनीहरूले बिल्डअप गर्नु सिक्दैन भने, गेमको टेम्पो कन्ट्रोल गर्नु सिक्दैन भने, यिनीहरू पछि गएर देशको लागि एउटा मेडल ल्याउन साफ जित्ला, साफ सिनियर जित्ला भनेर कसरी एक्सपेक्ट गर्छौँ क्या हामी?
साफ त अब चाहिँ भुटानले गएर बनाइसक्यो दाइ, अब साफ त दाइ अब
यो एउटा ठुलो सिङ्क होल छ अहिले नेपाली फुटबलमा। यो सिङ्क होल भनेको टेक्निकल इलिट्रेसी, फुटबल इलिटरेट पिपुलहरूले फुटबल चलाइरहेको छ नेपालमा। They don't know how it operates, how football works, international स्टेजमा कसरी कम्पिट गर्ने, प्रपर पिपुल आइरहेको छैन। यो कोचहरू एपोइन्ट गरेपछि कोचलाई प्रोजेक्ट पनि दिँदैन, सिधै टिमको लागि बोलाउँछ। अन्डर पर्फर्मिङ कोच होस् के होस्, त्यो कोच फेरि वुमेन्स टिमको हेरौँ, वुमेन्स टिमकै हेर्नु एक्जाम्पल, लाइक त्यो कोच राजीनामा दिएर गइसक्यो र पनि फेरि नियुक्ति गरिरहेको क्या त्यो कोचलाई। इम्पोसिबल यार। खै हाम्रो अन्डर 23 स्क्वाड छ कहाँ छ? चाइनासँग वर्षको एकचोटि चाइनिज न्यु इयर गर्दै खेले, त्यो हो अन्डर 23 स्क्वाड हाम्रो, त्यसको लागि बनेको हो।
त्यो खेलेर त्यो पनि एउटा म्याच चाहिँ मात्र खेलेर त
यो फुगाजी स्टफ धेरै भइरह नेपाली फुटबलमा। मलाई खासै आशा छैन केही यहाँबाट प्रगति हुन्छ। वान मोर डे अफ, यो त अब बानी परिसक्यो हामीलाई होइन, हामी नेपाली फुटबल समर्थकहरूलाई यो त बानी परिसक्यो।
यो स्योर, यो त अफकोर्स।
अब के हुने हो, हार्ट ब्रोकै त हुने हो होइन।
सो अझ कस्तो हुन्छ भने जस्तो कुनै कुनै गेम चाहिँ यस्तो हुन्छ, अब हारे पनि मन जित्यो भन्ने टाइपको पनि त हामीले त्यति सिम्पेथी दिने कन्डिसन पनि छैन नि त त्यहाँ, मन जित्यो त त्यहाँ
कसरी गोल कस्तो कस्तो खाएको छ यार, कस्तो खेलिरहेको छ। एउटा बल राख्ने, गेमको टेम्पो कन्ट्रोल गर्ने, डेन्जरस चान्सेसहरू क्रिएट गर्ने, खै एट्याकिङ प्याटर्न देखिने होइन, केही पनि छैन कि। हेर्दाखेरि नि हेर्ने मान्छेले, फुटबलै नबुझ्ने मान्छेले भयो नि मजा त लिन सक्छ नि त, कहाँ छ त्यो मजा?
आउनु
This is strange. I don't know, अब योभन्दा बढी के कुरा गर्नु मिल्छ होइन। अब म त अनेस्टली भन्नुपर्दा नेपाल फाइनलमा पुग्छ भन्ने एक्सपेक्ट गरिरहेको थिएँ, अनि फाइनलमा पुग्यो भने अझै राम्रै, हामी यो आज जे जे प्लान गरेको थियो सो त्यो अझै गर्छौँ भन्ने थियो।
एक्सपेक्टेसन चाहिँ थियो।
अब यो अब खै कति बेर यो लाइभ गर्ने, किनभने म त नचाहिने चिज बोलौँला फेरि म आफै यहाँ लफडामा फकिनभने यति बेला मेरो फ्रस्ट्रेसन लेभल अर्कै लेभलमा पुगेको छ क्या। किनभने यो मेरो पर्सनल इन्भेस्टमेन्ट, मेरो पर्सनल टाइम वेस्ट भएको छ कि यसमा। लुङ्गेली जस्तो प्लेयरलाई हामीले पैसा तिरिराखेको छौँ क्या। यो प्लेयर हामी हाम्रो कन्ट्र्याक्टमा इन्टरनेसनल विन्डो बाहेक अरू बेला हामीले हाम्रो टिममा राखेर ट्रेन गराउन सक्ने प्लेयर, जसले एक गोल एक एसिस्ट निकाली।
के भइरहेछ यहाँ भन्दाखेरि ठिक छ। सो दाइ लास्टमा के एकचोटि अब एकचोटि फेरि समराइज गर्ने हो कि के गरौँ दाइ?
अब समराइजमा भन्नुपर्दाखेरि होइन, बङ्गलादेशले त्यही स्क्वाड खेलाएको थियो जो उसले लास्ट टु म्याचमा खेलाएको तिनटै गेममा, तर approach to this game was different because दुईवटा दुईवटा इन्साइड किनेवाला।
त्यो होइन, गेममा सुजल डङ्गलको एउटा सर्ट क्रसबारमा लागेको।
अनि Sujal Dangol was too deep for me होइन, सो त्यो टु डिप गयो। तर वान्स मैले भनि नै राख्थेँ, बङ्गलादेशले गेम ओपन गरेपछि बल्ल टेस्टेड हुन्छ हाम्रो डिफेन्सिभ लाइनहरू। अनि मलाई चाहिँ के इन्ट्रेस्ट थियो भन्दाखेरि I was expecting Bangladesh to play high press होइन, हाई लाइन खेल्नु, किनभने उनीहरू एकदमै राम्रो खेल्छ। तर बङ्गलादेशले चाहिँ नेपाललाई उनीहरूभन्दा स्ट्रङ्गर टिम नै एसेस गर्यो, एउटा रेस्पेक्ट दिएर खेल्नु खोजेको थियो होइन। ओके, मेबी हामी धेरै ओभर कन्फिडेन्ट नहौँ भनेर। So up to 55 minutes यस्तै प्रकारले गेम गयो and Bangladesh started to open their game. 60 मिनटतिर उनीहरूले सेन्टर फरवर्ड नै चेन्ज गरेर मोर एक्टिभ सेन्टर फरवर्ड जसले प्रेस गर्नु सक्छ त्यस्तो खालको लिएर आयो। म्यान अफ the match त मेरो लागि बङ्गलादेशको नम्बर 10 नै हो आजको होइन। उसले
तपाईँले गेम सुरु हुनुभन्दा अगाडि नै पनि कुरा हामीले गरेको लास्टमा त्यही पनि भएन नै।
ऊ क्वालिटी प्लेयर नै थियो ऊ। अनि वान्स बङ्गलादेशले गेम ओपन गर्छ, मैले के एक्सपेक्ट गरेँ, इन्डियाको क्वालिटीको त छैन बङ्गलादेश, एन्ड स्टिल केही करेक्सन्स गरेर आएको थियो होला नेपाल भनेर मैले एक्सपेक्ट गरेँ। तर I was sucked 60 मिनटदेखि हेर्नु फेरि गएर होइन त्यो म्याच त्यो गरेर I was sucked कि फेरि हामी त्यही लङ बल बुम होइन, त्यो लङ बल हाने पनि लङ बल हान्दाखेरि एउटा के हुन्छ भन्दाखेरि बेसिक बेसिक कुरा फलो गर्दैन कि हामी। Choose one side of the pitch, कि यतापट्टि सबैजना सिफ्ट हुनु पऱ्यो कि यतापट्टि सबैजना सिफ्ट हुनु। हाम्रो लङ बल हान्दाखेरि सबैजना स्प्रेड हुन्छ होइन, एक एक कर्नर हामीले कहिले नै टार्गेट गर्दैन अनि वेस्ट हुन्छ। बङ्गलादेशले इजिली त्यो सेकेन्ड बल जित्छ, किनभने defender, it's always easier for defender to win the first ball होइन, किनभने डिफेन्डरले चाहिँ मोर उतापट्टि फेस गरिरहेको हुन्छ, त्यो जित्छ। सेकेन्ड बलमा छैन, खोइ हाम्रो नम्बर 10 के गरिरहेको छ थाहा छैन त्यहाँ, किनभने धर्मेन्द्र he can use his height more, long ball नै खेल्ने हो भने मेरो फिलिङ त्यो हो।
धर्मेन्द्र दाइ थियो दाइ गेममा?
धर्मेन्द्र 13 नम्बर, धर्मेन्द्र त टोटल आउट अफ गेम आज, I don't know, total out of game त्यो भयो।
म त पत्तै पाइनँ दिदी।
लङ बल खेल्ने ट्राई टु प्ले के, एटलिस्ट आँट्नु पऱ्यो के, आँट्नु पऱ्यो यो लेभलमा, किनभने ओके इन्डियासँग खेल्यो मोर क्वालिटी छ, बट टोटली इन्डियाको भन्दा तलै क्वालिटीको हो नि बङ्गलादेश।
अफकोर्स दाइ।
अनि यस्तो टिमसँग नि you don't try to build up उनीहरूले हाई प्रेस गर्दाखेरि, अनि त्यही हामी गेम हार्यो, त्यही हामी गेम हार्यो। किनभने त्यसपछि टेम्पो भन्ने चिज हाम्रो हातमा थिएन। त्यहाँदेखि it was all Bangladesh for next 30 minutes, all Bangladesh.
Second बल त बङ्गलादेशले गरे पनि होइन, हामीले दिएको टाइपको भयो।
अनि एउटा के हो भन्दाखेरि मेबी डाइरेक्ट इम्प्याक्ट होइन, तर एउटा मिस्टेक के हो भन्दाखेरि never make substitution in defensive set piece. First goal हामीले खाएको त्यसरी त्यो गरेर हो, नेभर के। यो एउटा बेसिक के हो भने यो एउटा बेसिक त्यो हो कि स्ट्राटेजी अथवा आइडिया हो कि यो, never make changes in defensive set piece.
त्यसको रिजल्ट ट्याक्कै अन the spot आइ पनि हाल्यो होइन।
अब यो डाइरेक्ट इम्प्याक्ट छ कि छैन त्यो अब मजाले एनालिसिस गर्नुपर्छ हेरेर होइन। मैले त अझै त्यो लच्छु मेबी उसले टर्न नगरेर अझै पुस गरेको भए केही हुन्थ्यो, त्यही नै। अनि त्यसपछि त I don't know under pressure पनि खेल्न नसक्ने रहेछ हाम्रो डिफेन्डर, किनभने त्यो ब्याक पास होइन, त्यो मिस पासहरू। तर यो प्रब्लम के हो भन्दाखेरि हाम्रो युथ सिस्टममा काम के भइरहेको के, यस्तो पर्फर्म गर्ने प्लेयरहरू हामीले निकालिरहेछ भने साफ लेभलमा के, साफ लेभलमा साफको एज लेभल त मलाई लाग्छ एकचोटि नेपाल प्राइममा थियो कुनै जमाना, अन्डर 16 एएफसीको एसियन कप खेल्न गएको देश हो साफमा, किर्गिस्तान उज्बेकिस्तानलाई हराएर सिङ्गापुरमा अन्जन विष्ट, विमल, अनन्त यस्ता प्रोडक्टहरू।
अन्जन विष्टहरू त्यो प्लेयरले स्टिल अहिलेसम्म
अब त्यसको रेमिनिसेन्स अहिले हामीले यो दिइरहेको छौँ, त काम के भइरहेछ के? I don't know, म त फ्रस्ट्रेसन छ कि यो गेम हेरेपछि अब, किनभने I was totally हामी अघि त्यहाँ चिया पसलमा मैले कम्प्लिटली भने होइन, आज नेपालले जित्छ, फाइनल जान्छ, मजाले गरेर हाम्रो प्लान्स पनि थियो। ओ my, मालदिभ्सले ड्र गरेको टिमसँग हामी हारिरह, यहाँ पुगिरहेछ हाम्रो लेभल।
पुगेन क्या त हाम्रो यो त।
नै के भन्छ हाम्रो होल टेक्निकल यो के भन्छ, ल म भनिदिइहाल्छु, यहीँ भन्छु, I don't care के हुन्छ होइन। प्रब्लम कहाँ छ भन्दाखेरि हाम्रो जुन एन्फा पदाधिकारीहरू जुन फुटबल चलाइरह नि, उनीहरूले प्रपर मान्छेहरूलाई हालिरहेको छ कि छैन उनीहरूको टेक्निकल डिपार्टमेन्टमा? त्यो टेक्निकल डिपार्टमेन्टको मान्छेहरूले क्वेसन गर्छ कि गर्दैन? के भइरहेछ यो रिजल्ट्स किन आइरहेको छैन हाम्रो एनी लेभलमा? त्यो क्वेसनिङ, त्यो एसेसमेन्ट कसले गरिरहेको छ? टेक्निकल टिमहरूले आफ्नो कोचेसहरूलाई क्वेसन गरिरहेछ कि छैन होइन? यो हायरार्कीमा यो हायरार्कीमा काम भइरहेको छ कि छैन? कुन भनौँ न कुन स्ट्याट्स अथवा के हेरेर, कुन डिग्री अफ त्यो हेरेर, पर्फर्मेन्स हेरेर हामीले कोचेसहरू एपोइन्ट गरिरहेको छौँ? हाम्रो ग्रासरुट लेभलमा काम भनेको यो लिग खेलाउनु मात्रै हो कि त्यसपछि कुनै प्रोजेक्ट गर्नु हो होइन? क्लबहरूले साइन गर्छ प्लेयर, त्यो क्लबहरूले फेरि त्यो प्लेयर क्लबहरूकै हातबाट लान्छ किन? भइ के रहेको छ क्या यहाँ? एउटा प्लान छ कि ओन्ली फोटो खिचाउनलाई गराइरहेको छ हामीले काम? यो लिग फोटो खिचाउनलाई, न्युज लेखाउनलाई हो गराएको? हाम्रो एक्चुअल काम चाहिँ के भइरहेको छ टेक्निकल लेभलमा? हाम्रो के भन्छ क्यापेसिटी बिल्डिङमा प्रपर मोडर्न कोचेसहरू आइरहेको छ कि छैन होइन? Licensing, coaching licence, coach education प्रोग्राममा के चलिरहेको छ त्यो पनि एकदमै जरुरी छ, किनभने ग्रासरुट लेभलमा काम गर्ने भनेको यो सी लाइसेन्स कोचहरू हो नि त। C licence, community coaching licence, यिनीहरूलाई के एजुकेट गराएर पठाइरहेको छौँ? यिनीहरू गएर फिल्डमा काम गरिरहेको छ कि त्यो सर्टिफिकेट काखीमा च्यापेर ए म सर्टिफाइड कोच हो भनेर हिँडिरहेको छ? यो कुराहरू कसले हेरिरहेको छ कि? यो हो नि त प्रपर काम। यहाँ त हामीले अहिले भन्दा इमिडिएट गेमपछि खेलाडीलाई कम्प्लेन गरेर अघि खेलाडी नगरेपछि कोचलाई गराउँ, तर मेन काम गर्नेहरूले काम गरिरहेको, अभिभावक संस्थाले के गरिरहेको छ? जुन एन्फा पदाधिकारीहरू छ नि, यो भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनहरू, मैले पोजिसनको नाम लिनु, उनीहरूले हो नि त यो नियुक्ति गर्ने टेक्निकल डिपार्टमेन्टको मान्छेहरू। अरू कुरा पनि छ, फाइनेन्सियल डिपार्टमेन्ट छ, मार्केटिङ, मेन त प्रिफरमा रिजल्ट दिन टेक्निकल डिपार्टमेन्टले। टेक्निकल डिपार्टमेन्टमा टेक्निकल डिरेक्टर हुन्छ, टेक्निकल कमिटी हुन्छ होइन, कोच एसोसिएसनको रिप्रेजेन्टेटिभ हुन्छ, टेक्निकल एसोसिएसनको रिप्रेजेन्टेटिभ हुन्छ, मेबी प्लेयर एसोसिएसन। यिनीहरूले बसेर मिटिङमा के कुरा गर्छ, कुन प्यारामिटर्स युज गर्छ यो जज गर्नको लागि, हामीले अपोइन्ट गरिरहेको प्रोजेक्टहरू काम गरिरहेको छ कि छैन, हामीले अपोइन्ट गरिरहेको कोचेसहरूले काम गरिरहेको छ कि छैन भनेर कुनै प्यारामिटर छ? केही छ? मलाई त लाग्दैन केही छ भनेर। सो, यो लेभलदेखि जब यो कामहरू फुटबल बुझ्ने मान्छे नआएसम्म केही नै हुँदैन कि, म यति चाहिँ भनिदिन्छु। प्रपर फुटबल अपरेसन जो हुन्छ नि, जुन हुन्छ नि, त्यो नबुझ्ने मान्छे आएसम्म केही नै हुँदैन कि। फेरि म यो पनि भनिदिन्छु, जस्ट because कुनै मान्छे एक्स प्लेयर हो, एक्स फुटबलर हो भने त्यो मान्छे फुटबल बुझ्ने मान्छे हो, फुटबल अपरेसन बुझ्ने मान्छे हो भन्ने नै छैन। यसको लागि स्टडी गर्नुपर्छ, पढ्नुपर्छ, रिसर्च गर्नुपर्छ होइन? त्यो हो कि, त्यति हो मलाई लाग्छ। यति भनेर अब आजको केही छ भन्नुपर्ने?
भन्नुपर्ने त अब के छ र, अब वर्ड स्पिचलेस बनाइहाल्यो गेम देखेर त। अब गोलहरू चाहिँ कस्तो भइदियो भन्दाखेरि बङ्गलादेशलाई लाउन दिइयो टाइपको। अब थियो चान्सेस फाइनल पुग्ने जस्तो चाहिँ मलाई लाग्छ। सो अब यस्तो गेम हार्यो। अब गोलहरू कन्सिड गरेको हेर्ने हो भने फर्स्ट गोल त ओके ओके, अब सेकेन्ड गोल त ब्लन्डर भइहाल्यो होइन। अब यस्तो म्याच छ, अब कस्तो दामी ड्रिम थियो दाइसँग Nepal versus India, honestly India, honestly
With all due respect to Maldives.
Yes, with all due respect to Maldives, sorry to say, तर नेपाल भर्सेस इन्डियाको फाइनल हेर्ने मन थियो। अनि दाइसँग बसेर अझ अब of course formal national team analysis भएपछि त्यो समथिङ डिफ्रेन्ट हुन्छ। त्यो धेरै कुराहरू गर्नु मन थियो, तर अब यहीँबाट नेपालको जर्नी चाहिँ सक्यो।